टाउकोमा पनि लाग्यो झरेर। 15, 10-15 किलो छ है। यो पनि केही मिलावट नभएकै। गाँठो गाँठो भएको नि, गुच्छा गुच्छा। यसको नाम चाहिँ कुबिन्डो पनि भन्छ, हजार। यत्रो त ठिक। शुभ बिहान सबैलाई। आज फेरि म अर्को भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। आजको मौसम चाहिँ राम्रो छ, एकदम दामी छ। चराचुरुङ्गीहरू कराइरहेको छ, पानी चाहिँ परेको छैन, मजाको मौसम छ है। र आजको भ्लग के कस्तो हुन्छ है, हेर्दै गर्नु होला भ्लग। यस्तो भएछ छिप्पेर हाम्रोतिर होइन, अहिले चाहिँ एकदम साइज हेरिहाल्नुहोस्, एउटै झन्डै 1 किलो जस्तो छ। आम्मामा। लु फेरि डोको भर्यो, बाङ्गो बाङ्गो भएछ भाभी।
झऱ्यो।
झर्छ नि एकदमै।
ए, झऱ्यो, झऱ्यो, झऱ्यो।
टाउकोमा पनि लाग्यो झरेर। है, के अघि घना गरौँ भएछ अहिले त हो। लोट ठुलो खाले भयो नि त है। रेडी हुन थाल्यो सिलाम है। हेर्नुहोस् है, पुरा छ हाम्रो चाहिँ सिलामको बोट, यिनीहरू सबै सिलाम है, एकदमै ठस ठस पारेर सिलाम चाहिँ। हेरिहाल्नुहोस् सिलाम, सबै सेतो सिलाम यो चाहिँ। ओ, परतिर पनि छ। आजको मौसम हेरिहाल्नुहोस्, आमामाम, कस्तो चाहिँ दामी छ। फर्सी चाहिँ आमामामा, कत्रो छ होला मैले चाहिँ यहाँ। आमामामा, यो नि त फर्सी हेर्नु। फेरि गुन्द्रुक लाउनुको लागि घाम एकदम राम्रो लाग्दैछ र अहिले चाहिँ मजाले गुन्द्रुकको लागि दामी मौसम। यो चाहिँ ब्रुसलीको छैन नि, आम्माम, कस्तो काँडा छ। मुला उखाल्यो पत्ता है, त्यहाँबाट घाममा यसरी ओइलायो, त्यहाँबाट यसलाई मजाले कुट्यो, त्यहाँबाट पास राख्यो, त्यहाँबाट फेरि पास हप्ता 10 दिन पास राखेर निकाल्यो, त्यहाँबाट फेरि घाममा सुकाइदियो। गुन्द्रुक रेडी, अर्ग्यानिक, त्यो पनि केही मिलावट नभएकै। हेरिहाल्नुहोस्। किबी चाहिँ फलेको हेर्नुहोस् है, आम्मामा, किबी फलाइ चाहिँ यस्तो छ, गाँठो गाँठो भएको नि, गुच्छा गुच्छा। रोपेर मान्छेले किबीहरू फलाएर आधुनिक खेतीहरू पनि कोसिस गरिरहेको छ, किनकि आलु, मकै, मटरको खेती मात्रै गरेर आजकलको जमानामा जीविका चलाउनु चाहिँ अब छैन। र मान्छेहरूले नवीनीकरण खेतीमा जस्तै पर्सिममहरू, एभाकाडोहरू, किबी भयो, यस्तो अनेकौँ खेतीहरूले रोपेर फलाएर मान्छेले खेतीपातीलाई योग्य राम्रो बनाउँदैछ भनौँ न। अब हाम्रोतिर त्यस्तो वैज्ञानिक प्रविधिहरू छैन र भनेको जस्तो बजार भाउहरू छैन, मार्केटिङ छैन है। तर पनि मान्छेले घरमै रोपेर अब यसरी गाउँघरमा अहिले 300-400 रुपियाँ किलो बेचेर बेचिरहेछ, जीविका आर्जन गर्छ भन्ने चाहिँ छैन अहिलेको जमानामा। खेतीपाती गरेर जीविका चलाउँछ भन्ने चाहिँ छैन मान्छेले आजकल है, किनकि आजकल मान्छे उहिले जस्तो दुःख गर्नुपर्ने छैन, त्यस्तो खाले उहिले जस्तो माहौल छैन अहिले है। त्यसले गर्दा पनि मान्छेले आलु, मकै, मटर यस्ता खेतीहरू छोडेर अहिले यस्तै किबी, एभाकाडो, पर्सिममहरू रोपेर है, एउटा सोखको लागि पनि रोपेर प्लस यसलाई मान्छेले बजारमा नर्मली बेचेर पनि बिक्री गरिरहेको छ भनौँ न है, त्यस्तो पनि भइरहेछ। र हाम्रोतिर पनि यस्तो किबी चाहिँ अब यस्तो अहिले मान्छेले यसरी किबीहरू रोपेर किबीहरूलाई नै पेरेटी दिएर खेतीमा है, आलु, मकै, मटरको खेती छोडेर चाहिँ यो खेतीहरूलाई पनि मान्छेले एकदम अहिले चाहिँ रुचाएर गाउँमा प्रायः सबैले यसरी किबीहरू रोपिरहेको छ। यो राम्रो पनि हो अब है। यो चाहिँ अनलाइनमा मगाएको कलरफुल मकै हेरौँ कस्तो चाहिँ हुँदो रहेछ। यत्रो भोका अस्तिको फ्रान्सको हाम्रो स्ट्रबेरी कर्न जस्तै यो पनि है, कस्तो चाहिँ हुन्छ हेरौँ भित्र चाहिँ। उयोमा त प्याकेटमा त दामी देखाएको थियो। ए, यस्तो हुँदो रहेछ, कलर कलरको हेर्नु भित्र। मकै चाहिँ जस्तो प्याकेटमा देख्छ त्यस्तै हुँदो रहेछ, कलर कलरको, तर राम्रो चाहिँ फल्दैन रहेछ। घोगा हेर्नु यत्रोनिर हौ। हजारे फलेको हेर्नु, सँगै दुईवटा सँगै रहेछ यहाँ। यसको नाम चाहिँ कुबिन्डो पनि भन्छ, हजारे पनि भन्छ। हजारे किन भनेको भने चाहिँ एउटा बोट रोपेपछि 1000वटासम्म योमा यसरी नै फल्छ अरे। यो जति हुनु पनि कम्ती डरलाग्दो फल्दैन, यो सुँगुरले खान्छ हो, गाईले अलिअलि खान्छ।
यस्तो कलिलोमा चाहिँ हामीले पनि यसलाई टिपेर खायो भने लौकी जस्तै हुन्छ। कुबिन्डो हजारे हेर्नुहोस् है। जरिङ्गोको चाहिँ यसरी बिउ यस्तो हुन्छ, हेर्नुहोस् जरिङ्गोको। अब यो जरिङ्गोको यो रातो रातो दाना चाहिँ झरेपछि यहीँबाट जरिङ्गो हुन्छ बुरु। यो चाहिँ रातो जरिङ्गो, सेतो पनि हुन्छ जरिङ्गो। यो रातो जरिङ्गो चाहिँ बोट यस्तो हुन्छ है। काँक्रा चाहिँ हेर्नुहोस् है अब, लु काँक्रा भन्ने चाहिँ फलेको हेर्नुहोस् है अब। कति चाहिँ फलेको छ काँक्रा चाहिँ। काँक्रा चाहिँ अहिले हाम्रो चाहिँ हरियो भन्छ कि सेतो भन्छ कि लट्टरमै फलेको छ है। एउटा चाहिँ म अब यहाँ टिप्छु है। ए अब हाम्रोतिरको चाहिँ यस्तो काँक्राहरू चाहिँ अब यो अस्ति अरू जग्गाको प्रायः गरम ठाउँको निस्केर पनि प्रायः सबैले बजारमा भाउ दामी पारेर पनि बेच्यो है। तर हाम्रो चाहिँ एकदम अर्ग्यानिक यस्तो हेर्नु नि, कलिलो कलिलो फलेको हुन्छ, तर यसले चाहिँ बजार भाउ चाहिँ पाउँदैन। घरमै खानु चाहिँ अब लछार पछार भन्छ नि, कति खाने। अब मेरो पछाडि हेर्नुहोस्, आमामा काँक्रै नाथे कति चाहिँ फलेको छ। यो चाहिँ चिल्लो खाले, सानो सानो खाले, यसको साह्रै ठुल्ठुलो हुँदैन यो चाहिँ हो। तर यो पनि फल्नु चाहिँ उयो हो, बिटिटी लट्टरामै भन्ने नै फल्छ नि। यो चाहिँ यत्रै, अब योभन्दा ठुलो चाहिँ हुँदैन हो। यसमा चाहिँ यति नै हो, काँडा हुँदैन, यसरी चिल्लो हुन्छ। यसलाई चाहिँ अब सजिलो सब्जीहरू खाँदा चाहिँ एकदम सजिलो काट्नु चाहिँ। यहाँनिर फर्सी रहेछ, अब यसलाई चाहिँ म टिप्छु बेलुका सब्जी खानु लागि होइन। आम्मा, ठिक्कै छ नि कलिलो। यत्रो त ठिक्कै हुन्छ सब्जी खानु, कलिलो गान्टा गट्टा। फर्सी यस्तो मिठो हुन्छ खानु। फर्सी चाहिँ काटेर रेडी भयो। अब यसलाई फर्सी चाहिँ इस चाना पिस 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 पारेँ मैले काटेँ। लु बेलुकाको चाहिँ रोटी, फर्सीको एकदम अर्ग्यानिक, अघि आफै टिपेको सब्जी, त्यो चाहिँ खानुपर्छ नि खाना। मिठो भयो, दामी भएछ।